पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका लागि व्यवस्थापन कार्यलाई तीव्रता दिएको छ। महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ क्षेत्रमा हुने भिडभाडलाई सुरक्षित एवं व्यवस्थित गर्न पशुपति क्षेत्र विकास कोषले 1 करोड 50 लाख रुपैयाँ खर्च छुट्याएको छ। साधु सन्तको बसोबास, भोजन, दर्शनार्थीलाई सहज रूपमा आवत जावत, पशुपति क्षेत्रमा रङ रोगन तथा फुल र बत्तीले गरिने श्रृङ्गारमा खर्च गरिने कोषले जनाएको छ।
हाम्रो पशुपति क्षेत्र विकास कोषको वार्षिक रूपमा हामीले छुट्याएको चाहिँ 1.5 करोड बजेट हो। सकेसम्म त्यो बजेटभित्र हामी खर्च गर्ने त्यसको प्रक्रियागत हिसाबले जानेछौँ। तर अब यो पावन पशुपति क्षेत्रमा लाग्ने विभिन्न पर्वहरूमध्येको महाशिवरात्रि पर्व विशेष पर्व हो, होइन, यसको छुट्टै महत्त्व छ, होइन। यो अब महापर्व हो एक किसिमले भन्यो भने महाशिवरात्रि भनिन्छ। अब यसमा पशुपति क्षेत्र विकास कोषले गर्ने यो खर्च त एकदम साँच्चै भन्यो भने एउटा अंश मात्रै हो।
महाशिवरात्रिको तयारीसँगै अहिले पशुपति क्षेत्रका शिवालय, देवालय तथा मठ मन्दिरहरूको सरसफाई र रङ रोगनको काम चल्दैछ, जसका लागि बोलपत्र आह्वान गरेर 40 लाख रुपैयाँमा ठेक्का लगाइएको। झिलिमिली बत्ती र अन्य विद्युतीय श्रृङ्गारका लागि मात्रै कोषले 20 लाख रुपैयाँ खर्चिएको छ। महाशिवरात्रिमा फुलको प्रयोग बढी हुने गरेको छ। यहाँ प्रयोग हुने फुल सबै भारतबाट आयात गरिन्छ। यसका लागि पनि बोलपत्र आह्वान गरिएको थियो। यसपटक कोषले 20 लाख रुपैयाँको फुल सजावटका लागि ठेक्का प्रदान गरेको छ।
अहिले योपल्ट हामीले 20 लाखभन्दा भित्रैमा हामीले फुलको सजावटको, बत्तीको सजावट त्यसरी 20 लाखको भित्रबाट हामीले त्यो व्यवस्था गरेका छौँ। रङरोगनको हामीले गत वर्ष 1 करोड चान्चुनको हाम्रो बजेट थियो, नेपाल सरकारले दिएको थियो। यो वर्ष नेपाल सरकारले बजेट दिएको थिएन। पशुपति विकास कोष आफ्नै आन्तरिक बजेटबाट करिब 1 करोडकै हाम्रो बजेट अनुमान थियो। त्यसमा उसले बिड गर्दाखेरि, टेन्डर बिड गर्दाखेरि घटेर करिब करिब 40-45 लाखमा उसले बिड गरेको अवस्था छ।
यस्तै शान्ति सुरक्षाका लागि करिब 7000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिनेछ। सोमबारदेखि नै विभिन्न साधु बाबाहरू र धर्मगुरु तथा भक्तालुहरूको भिड लाग्न थालिसकेको छ। यस वर्ष भारतको प्रयागमा चलिरहेको महाकुम्भ मेला दर्शन गरेर शिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि धेरै भक्तजन आउने अनुमान समेत गरिएको छ। भारतको तीर्थस्थल केदारनाथ लगायतका स्थानबाट जल चढाउन पनि भक्तजनहरू आउनेछन्।
उत्तराखंड हिमालय गंगोत्री हिमालय उत्तरकाशी से हूँ और बाबा पशुपतिनाथ के लिए दिव्य कलश जो 10वां पीढ़ी से बाबा पशुपतिनाथ को समर्पित है और इसी कलश के साथ आज मैं बाबा पशुपतिनाथ को महाशिवरात्रि में यह कलश अर्पण करूंगा, जो विश्व शांति के लिए, सनातन एकता के लिए और अखंडता के लिए और नेपाल और भारत के संबंधों के प्रेम के लिए बाबा पशुपतिनाथ को यह दिव्य कलश गंगोत्री गौमुख से भरा जाता है। अक्षय तृतीया के दिन साल भर इसकी पूजा जय दुर्गे पशुपति भवन उत्तरकाशी हिमालय में की जाती है। उसके बाद महाशिवरात्रि में बाबा पशुपतिनाथ में जल अभिषेक किया जाता है।
महाशिवरात्रिमा भारत, मलेसिया, बङ्गलादेश लगायत मुलुकबाट पनि भक्तजनहरू आउने गर्दछन्, जसले गर्दा आन्तरिक र बाह्य पर्यटन संख्या बढ्नुका साथै आन्तरिक अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको छ।